दर्शकबिन स्वागत छ ट्रेन्डिङ खबर न्युजमा। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। हर्क साम्पाङले मागे प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा। एसईई पूरक परीक्षाको नतिजा सार्वजनिक, 83,000 विद्यार्थी उत्तीर्ण। बालेनहरूको खेल सफल हुन दिँदैन भन्दै महेश बस्नेत। युलेन्स स्कुलको व्यवस्थापन समिति अध्यक्षबाट आर्जु राणाले दिइन् राजीनामा। म अब अध्यक्ष रहिन, संयोजक मात्रै हुँ भन्दै प्रचण्ड। शिक्षकको तलब निकासा गर्न मन्त्री पुनको निर्देशन, कारवाही गर्ने समेत चेतावनी। स्कर्पियोले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु। माओवादी केन्द्रीय कमिटी भङ्ग, मङ्सिरमा विशेष महाधिवेशन। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अब आफू पार्टीको अध्यक्ष नरहेको बताउनु भएको छ। आज काठमाडौँमा सम्पन्न केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले आफू अध्यक्ष नरहेको घोषणा गर्नुभएको हो। उहाँले आफू अब महाधिवेशन आयोजना समितिको संयोजक मात्रै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज केन्द्रीय समितिको बैठक सम्पन्न भयो। म अध्यक्ष रहिन, म संयोजक मात्रै हो। केन्द्रीय समिति बैठकमा नेताहरूले पार्टीमा रूपान्तरण आवश्यक रहेकोमा जोड दिएका छन्। उनीहरूले पार्टीलाई रूपान्तरण गरी अगाडि जानुको विकल्प नभएको बताएका हुन्। त्यस्तै दर्शकबिन, निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणाले युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्षबाट राजीनामा दिएकी छिन्। अभिभावकको बैठकमा काङ्ग्रेस नेतृत्व समेत रहेकी राणाले राजीनामा दिएकी हुन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट उहाँले राजीनामा दिनुभएको जानकारी गराइएको छ। एक अभिभावकले भने काठमाडौँ र ललितपुरको दुवै स्कुलबाट उनले राजीनामा दिएकी हुन्। गत 24 भदौमा जेनजी आन्दोलनमा युलेन्स स्कुलमा तोडफोड र आगजनी भएको थियो। स्कुल जलेर पूर्ण रूपमा नष्ट भएको छ, तर राणा युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्ष मात्र थिइन्। भौतिक संरचना जलेर नष्ट भएकाले नयाँ ढङ्गले विद्यालय चलाउने योजना युलेन्सले बनाएको छ। अभिभावक स्रोतका अनुसार युलेन्सले अब नयाँ अभिभावकबाट ट्रटी छान्नेछ। सुरुको 15 वर्ष स्थापक ट्रटी, त्यसपछि अभिभावक र त्यसपछि अनलाइनलाई त्रुटिको स्कुल चलाउने रोडम्याप अनुसार काम भइरहेको बताइएको छ। एकजना अभिभावकले भने, हाल अनलाइनबाट कक्षा सञ्चालन भइरहेको छ। 10 देखि 12 कक्षा र आइएबीको कक्षा दसैँपछि फेस टु फेस सञ्चालन गर्ने तयारी छ। विद्यालयले पूर्ण रूपमा फेस टु फेस कक्षा 3-4 महिनाभित्र सञ्चालन गर्ने योजना बनाएको छ। त्यस्तै दर्शकबिन, माध्यमिक शिक्षा परीक्षा एसईई पूरक परीक्षाको नतिजा आज सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहान प्रकाशित गरेको नतिजा अनुसार 83,564 जना विद्यार्थी उत्तीर्ण अर्थात् ग्रेड भएका छन्। त्यस्तै परीक्षामा सहभागी भएका 1,43,257 परीक्षार्थी मध्ये 51,693 जना अनुत्तीर्ण अर्थात् अवग्रेड भएका बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। एसईईको पूरक परीक्षा गएको साउन 29 गतेदेखि भदौ 6 गतेसम्म चलेको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले संविधान जलाउने प्रयास भइरहेको भन्दै उक्त कुरा आफ्नो पार्टीले सफल हुन नदिने दावी गरेका छन्। शनिबार भक्तपुरको गुन्डुमा युवा सङ्घ नेपालले आयोजना गरेको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सावधान, नेकपा एमाले छ, एमाले यो धरतीमा छ, युवा सङ्घ छ, काङ्ग्रेस छ, लोकतान्त्रिक दलहरू छन्। हामी लोकतन्त्र मान्न दिँदैनौँ, हामी संविधान चलाउन दिँदैनौँ। बस्नेतले भने, हामी मुलुक, हामी लोकतन्त्र मान्न दिँदैनौँ, संसदीय व्यवस्था ध्वस्त बनाउन दिँदैनौँ। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको खेल सफल हुन नदिने समेत जिकिर गरेका छन्। हामी नेपालको राष्ट्रियता अपहरण गरेर संयुक्त राष्ट्र सङ्घका सेनादेखि विदेशीको रणभूमि बन्न दिँदैनौँ। हामी जेनजी पुस्तालाई अन्तर्राष्ट्रिय एजेन्डा बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवाबाट युवालाई अपराधिक र आतङ्कवादी बनाउने बालेनहरूको खेललाई सफल हुन दिँदैनौँ भनी बस्नेतले बताए। साथै उनले प्रधानमन्त्रीबाट अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सिंहदरबारबाट संसद, सर्वोच्च अदालत लगायतका भवनहरूमा आगजनी भएको भन्दै देशलाई एम्बुलेन्समा पार्न खोजिएको आरोप समेत लगाए। उहाँले जेनजी आन्दोलनको भावना बुझेर 24 गते राजीनामा दिनुभयो। 21 जनाको हत्या भयो, एम्बुलेन्सबाट गोली चलाइएको छ, स्कुल ड्रेस लगाइएको गोली हानेका छन्। नेपाल प्रहरीसँग मिल्दाजुल्दा हतियार बरामद भएको छ। बस्नेतले भने 14,000 बढी कैदी भगाइएको छ, हजारौं प्रहरीका हतियार लुटिएका छन्। केपी ओलीले राजीनामा दिनु अघिसम्म सिंहदरबार बारे जलेका थिएनन्, सर्वोच्च जलेको थिएन। जब उहाँले राजीनामा दिनुभयो त्यसपछि जलाइयो, नेपाललाई एम्बुसमा पार्न खोजियो भनी उहाँले बताए। हस्त दर्शकबिन, आजको लागि भने दिने थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।